नमस्ते। आज हामी एउटा एकदमै महत्त्वपूर्ण विषयमा कुरा गर्दैछौँ हो। नेपाल सरकारले भर्खरै 2082 साउन 1 गतेदेखि लागू हुने गरी नयाँ न्यूनतम पारिश्रमिक तोकेको छ नि, हो? त्यही विषय लाखौँ। श्रमिकहरूसँग जोडिएको कुरा। हामीले श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको आधिकारिक विज्ञप्ति हेरेका छौँ। त्यही विज्ञप्तिका आधारमा आज कुरा गरौँ न त हुन्छ। यसले के कस्तो परिवर्तन ल्यायो, कसलाई कस्तो असर पार्छ, अलिकति गहिरेर हेरौँ है त। ल, सुरु गरौँ। सरकारले यो साउन 1 देखि नयाँ तलब मान लागू गर्यो। यो त आफै भएको होइन होला नि, केही कानुनी आधार होला नि? ए, हो नि, यो त श्रम ऐन 2074 ले नै व्यवस्था गरेको कुरा हो। ए, ऐनमै छ? ऐनको दफा 106 मा सरकारले न्यूनतम पारिश्रमिक तोक्ने अधिकार राख्छ। अनि ऐनले नै हरेक 2 वर्षमा बजार भाव, जीवनयापन खर्च हेरेर समायोजन गर्नुपर्छ पनि भन्छ। अच्छा, दुई दुई वर्षमा हो। अनि फेरि यो निर्णय गर्नलाई दफा 107 अनुसार एउटा समिति पनि बन्छ, न्यूनतम पारिश्रमिक निर्धारण समिति। ए, त्यो समितिमा को को हुन्छन्? त्यसमा सरकार और रोजगारदाता और मजदुर संगठनका प्रतिनिधिहरू, त्रिपक्षीय भन्छौँ नि हामी। त्रिपक्षीय सहमति। ओ, उहाँहरू बसेर छलफल गर्नुहुन्छ, बजार भाव, आर्थिक स्थिति सबै हेरेर एउटा सिफारिस गर्नुहुन्छ। त्यही सिफारिसका आधारमा मन्त्रालयले निर्णय गर्ने हो। तर एउटा कुरा, विज्ञप्तिमा चिया बगान बाहेक भनेर लेखेको देखेँ मैले, यो के हो? हो, त्यो एकदमै ध्यान दिनुपर्ने कुरा छ। विज्ञप्तिमा स्पष्टै लेखेको छ, यो नयाँ दर चिया बगानका श्रमिकहरूको हकमा लागू हुँदैन। त्यसो भए उहाँहरूको के हुन्छ त? पुरानै तलब खाइथिए चाहिँ अहिले? स्पष्ट छैन कि त, पुरानै होला कि उहाँहरूको लागि छुट्टै केही व्यवस्था हुँदैछ होला, त्यो विज्ञप्तिले बोलेकै छैन। ए, यो त महत्त्वपूर्ण कुरा रहेछ। ल, त्यसो भए यो चिया बगान बाहेकका श्रमिकका हकमा नयाँ तलब कति पुग्यो त नि? अङ्कहरू के भन्छन्? हो, अब सबैको चासो यही हो। मासिक तलब लिनेहरूका लागि नयाँ न्यूनतम तलब जम्मा रु 19,550 पुगेको छ। 19,550? हो, यसलाई फेरि दुई भागमा बाँडिएको छ। कसरी? आधारभूत तलब रु 12,170 र महँगी भत्ता रु 7,380, यो दुईटा जोडेर 19,550 भएको हो। ए, आधारभूत र महँगी भत्ता भनेर छुट्याएको छ। पहिलेको भन्दा त राम्रै बढेको देखियो नि, होइन? वृद्धि त भएको छ, तर यो आधारभूत र महँगी भत्ता भनेर किन छुट्याउनु परेको होला? यसको केही मतलब छ? छ, छ। एकदमै महत्त्वपूर्ण मतलब छ यसको। खासमा के हुन्छ भने, धेरैजसो सामाजिक सुरक्षाका सुविधाहरू, जस्तै सञ्चय कोष भयो, उपदान भयो, तिनको हिसाब गर्दा प्राय यही आधारभूत तलबलाई आधार मानिन्छ। त्यसैले यो छुट्याउँदा श्रमिकले पाउने अरू सुविधाहरू अनि हिसाब किताब गर्न पनि सजिलो भयो नि। ए, त्यसो भए दैनिक ज्यालामा काम गर्नेहरूको नि, घण्टाको हिसाबले काम गर्नेहरूको? उहाँहरूको लागि पनि नयाँ दर तोकिएको छ। दैनिक ज्यालादारी गर्नेको हकमा अब न्यूनतम रु 754 भयो। 754? हो, त्यसमा पनि आधारभूत रु 470 र महँगी भत्ता रु 284 गरेर। अनि घण्टाको? प्रति घण्टा काम गर्नेको लागि न्यूनतम रु 101। 101 रुपियाँ प्रति घण्टा? हो, त्यसमा पनि आधारभूत रु 63 र महँगी भत्ता रु 38 गरेर। ए, अनि पार्ट टाइम काम गर्नेहरू पनि धेरै हुन्छ नि त्यस्ता पनि? हो, त्यो पनि विज्ञप्तिमा उल्लेख छ। आंशिक समय, मतलब पार्ट टाइम काम गर्ने श्रमिकहरूको हकमा प्रति घण्टाको न्यूनतम दर रु 107 लागू हुन्छ भनेको छ। ओहो, त्यो त राम्रो भयो, पार्ट टाइमलाई पनि एउटा सुरक्षा भयो। यसले पार्ट टाइम कामलाई पनि अलि औपचारिक बनाउन खोजियो जस्तो देखिन्छ। उहाँहरू पनि न्यूनतम ज्यालाको दायरामा हुनुभयो। ल, त्यसो भए सारमा भन्दाखेरि साउन 1, 2082 देखि चिया बगान बाहेकका सबै श्रमिकको न्यूनतम मासिक तलब 19,550 पुग्यो। आधारभूत रु 12,170 र महँगी भत्ता 7,380 गरेर, अनि दैनिक 754 र घण्टाको 100। यो त श्रमिकहरूको लागि त खुसीको कुरा भयो नि, होइन? निश्चय पनि। हातमा अलि बढी पैसा आउँछ, उहाँहरूको खरिद शक्ति अलिकति बढ्ला, जीवनयापनमा थोरै भए पनि राहत होला। हो, तर अब हरेक कुराको अर्को पाटो पनि हुन्छ नि। हो नि, के होला त नि अर्को पाटो? अब यो बढेको तलबको भार रोजगारदाताले कसरी धान्लान्, खास गरी साना मझौला उद्योग व्यवसायहरूले? हो, त्यो त एकदमै विचार गर्नुपर्ने कुरा हो। कतै यसले गर्दा सामानको, सेवाको मूल्य बढेर फेरि महँगी नै उल्टै बढ्ने त होइन? त्यो जोखिम पनि छ। त्यो एउटा पक्ष भयो। अनि अर्को, तपाईँले अघि भन्नुभएको जस्तो, यो वृद्धिबाट बाहिर परेका, जस्तै चिया बगानका श्रमिकहरू, उहाँहरूको मनमा के पर्ला, जीविकामा कस्तो असर पर्ला, हो त नि? उहाँहरूको लागि त अन्याय जस्तो पनि देखिन सक्छ। एकदम। यी प्रश्नहरू अब महत्त्वपूर्ण छन्। यो तलब वृद्धिले समग्र अर्थतन्त्रमा कस्तो प्रभाव पार्छ, रोजगारदाताको प्रतिक्रिया कस्तो हुन्छ अनि यो वृद्धिले नसमेटेका क्षेत्रका श्रमिकको अवस्था के हुन्छ, यसबारे अब अझै हेर्नुपर्छ, छलफल गर्नुपर्छ।
हो, हातु त हामीले यो नयाँ व्यवस्था के हो भन्नेमा केन्द्रित भयो। यसका मुख्य बुँदाहरू के लाग्यो?
मुख्य जानकारी यही हो। पक्कै पनि यो वृद्धिले अवसर पनि ल्यायो, चुनौती पनि सँगै ल्यायो जस्तो देखियो। अब यसको असर कस्तो देखिन्छ, त्यो त आगामी दिनले नै बताउला।
हो, हेर्दै जानुपर्छ।
ल, त्यसो भए आजको यो गहन कुराकानीलाई यहीँ बीचमा रहे त।
हुन्छ, आजलाई यति नै गरौँ।